अझ त्यो मन त म त बसेको बसी यति बसेको बसी आउनुभएको त। किन मन त त्यस्तो बेङ्गी गरेर आउनुभएको त?
काठै कस्तो बाङ्गो भएछ। अझै दुईवटा बाँकी छ अब।
अब दुईटा बाँकी।
आठवटा मात्र भएर छ।
आठवटा रहेछ नि।
कसैले चोरे कि नौवटा जस्तो मान्थे।
कसले चोर्ला?
आयो आयो
काम गर्न लागेपछि गरेको गरेको कसले सिकाइदिएको?
आयो। भोलि गरे भने मैले ल्याउने हो, पर्सि ल्यायो मैले ल्याउने हो, आज ल्यायो मैले ल्याउने हो। कसैले
काम गरे नि अरू काम त सधैँ भइरहन्छ त अनि।
पछिको कुरा विश्वास गर्दिनँ कि आज जे छ त्यसैमा रमाउने। खुट्टा ए हेर त फुट्याएर यस्तो भएर कस्तो दुखेछ यार।
त्यो खुट्टा कति राम्रो छ पहिला।
जुत्ता लाउँथ्यो नि त, अहिले यो घाउ भएर जुत्ता लाउन सकेको छैन कि। रातभरि चिलाएर यार।
कपडा कस्तो छ त्यही पनि सफा त छ।
हिजो धोइदिएको छ।
हिजो होइन टाढी टाढी अस्ति अस्ति धोएको पो।
आयो कम्ता गुरुङ सबभन्दा योले पो जितायो त।
सबभन्दा लामो छ त।
पसिना हेर त पेटबाट।
किन त पेट पनि मेरो भन्दा ठुलो भएको छ।
खाना खाएर पसिना पसिना।
को होला हेर्नु त यत्रोको बिहानभरि कति बज्यो अहिले?
बिहान पनि कहाँ बिहान ऊ त्यो गरेको त,
12 बजे। 12 बजे अनि 12 बजीसम्म यत्रोको हेर्नु त खाना।
बिहान अझै दाउरा सबै गरेको।
त्यो दाउराहरू चाँजेर यता उ गरेर यत्रो एक दिनमा यस्तो काम गरेपछि
अझ यति मात्र भएर जेलबाङ जानु बाँकी नै छ।
जिउले कहाँबाट टेक्ला।
अब कहाँ अझ जेलबाङ ठुलो गाउँ जानु छ फेरि, चामल ल्याएर आउने।
मैले त भन्दा मान्न, मैले त के भन्छ अरे ज्यान भनेको एक दिनको मात्रै होइन, सधैँभरि टेक्ने ज्यान हो।
अब जेलबाङ जाने हो काली, जेलबाङ गएर फेरि चामल ल्याएर त न न गरेर आउने हो कान्छी।
त्यही भएर
त्यही हो। कस्तो लाग्छ तिम्रो बुढाले धेरै काम गर्दाखेरि?
म त रिस उठ्छ।
नगर। अनि कसले गरिदिन्छ त? तिमी पनि सक्दैनौ, बाबुआमा बुढाबुढी भइसके, बच्चा बुच्चीहरू बने मान्दैन, सानो सानै छन्, अनि गर्नु त पऱ्यो नि काली।
बिस्तारै पो गर्ने हो त, जिउ मारेर काम गर्ने।
बिस्तारै गरे पनि जिउै मारी गरे पनि गर्ने त हो नि, गर्ने त। म त काम गर्दाखेरि एक दुईवटा सामान बाँचेन भने अलिकति चोटपटक लागेन, पुस्न आएन भने मलाई काम गर्नै मन लागेन।
जिउ मार्ने लाग्छ म त लाग्न।
जाउँ खाना निकाल्दै त भोक लागिसक्यो मलाई त।
बाटो भुनी त एक महिनाको नानी छ।
एक महिनाको भए पनि त्यो हेर्न काम पनि कति छ।
ए यति फाटेको छ।